जबरजस्ती घरमा राखेर फेरि लिएर आयो, फेरि जान्छ, फेरि आउँछ, त्यस्तो त भइराख्दैन नि त। अब ऊ उता खुसी छ भने मलाई पनि कानुनी रूपमा कागजपत्र गरेर मलाई पनि छोडपत्रको डिभोर्सको कागज बनाइदिएर जाँदा हुन्छ।
दर्शकवृन्द, आफ्नो श्रीमतीको लागि करोडौँ सम्पत्ति त्यागेर आफ्नो श्रीमतीलाई माया गरिरहे श्रीमानले के पत्याउनुहुन्छ? यस्तो घटना घट्यो कि आखिरी अन्तत ती करोडौँ जति उहाँले त्यागेर माया गरेको श्रीमतीले नै श्रीमानले त्यागेर अहिले फरार भएको छिन्। आउनुहोस् यहाँ सुनौ, उहाँको श्रीमान रुँदै कराउँदै उहाँले खोजिरहेको छ सहर गाउँमा र उहाँले सफारीमा पनि खोजिरहेको छ भने अचम्मको घटना घटेछ। पिङ्की चौधरीको फोटो बोकेर श्रीमान गल्ली गल्लीमा दौडिरहेको छ भने एकदम सिधा रहेछ। करोडौँ सम्पत्ति भएको एउटा भाइ र त्यही छिमेकीका काम गर्ने एउटा कामदारले श्रीमती उडाइदियो अथवा भगाइदियो भन्ने खालको आरोप उहाँसँग छ भने नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू उहाँसँग प्रत्यक्ष कुराकानी गर्छु। अन्तिमसम्म एकछिन समय मिलाएर सुन्नुहोस् है त। दोस्रो कुराकानी। नमस्कार, हजुरको नाम?
नमस्ते हजुर, निखिल चौधरी।
ए, तपाईँको घटना त दर्दनाक रहेछ, धेरै कुरा सुन्यो तपाईँको।
हजुर सर।
अझै त्यो कुरालाई कट्याउनु मन पर्यो होइन?
हजुर।
तपाईँको श्रीमती के त्यो काम गर्नेसित भागेको हो?
अब पहिला भागेकै हो होइन, अब अहिले पनि अब 100% त्यहीसँग गएको, किनकि उसको जुन केटी उसको बुढीलाई पनि मैले फोन गर्दाखेरि होइन उसँगै गएको, पहिला पनि गएको थियो होइन। अनि मैले उसको बुढीलाई भेट्दाखेरि, श्रीमतीलाई भेट्दाखेरि मैले आफ्नो श्रीमतीलाई एकचोटि फर्काएर लिएर आएपछि उसले घरमा चाहिँ म काठमाडौँ गएको छु भनेर घरमा ढाँटेछ। तर मेरो श्रीमतीको नागरिकता उसको श्रीमानसँग थियो। मेरो श्रीमतीले उसको श्रीमानलाई फोन गरेर मेरो नागरिकता दे भनेपछि उसको श्रीमती नागरिकता पुऱ्याउन आएको थियो। अनि त्यसले गर्दाखेरि मलाई त प्रमाणित भयो नि त मेरो श्रीमती उसकै श्रीमानसँग गएको भनेर।
ए,
यदि नगएको भए मेरो श्रीमतीको नागरिकता उसको श्रीमानसँग त हुँदैन थियो।
तपाईँ करोडपति हो रहेछ नि त होइन?
हामी पहिला हामीसँग धेरै सम्पत्तिहरू थियो होइन, करोडपति नै हो।
करोडपति हो, तर कसरी चाहिँ अहिले सफारी चलाउनेमा झर्नुभयो त?
अब त्यो अब परिवारले नै अब साथ सपोर्ट नदिएर होइन, अब गाउँकै अब केटी बिहे गरौँ भनेर अब मन पनि नपराइदिएको, अब घृणा गर्ने श्रीमतीलाई होइन, अब सम्पत्ति
ए, यो पिङ्की चौधरी साह्रो घृणा गर्थ्यो परिवारले,
परिवारले घृणा गर्नुहुन्थ्यो होइन।
तपाईँले माया गरिराख्नुहुन्थ्यो।
मैले माया गरिराखेको थिएँ होइन, किनकि हामीले माया गरेर एकअर्कालाई होइन, माया गरेर मैले बिहे भगाएर बिहे गरेको होइन। यो कुरा चाहिँ अब घरमा कसैलाई मन नपरेको, अब गाउँकै बिहे गरौँ भनेर, त्यो कारणले गर्दाखेरि पनि हामी छुटेर बसेको थियौँ होइन। हाम्रो बाबुबाजेको पालाको जग्गा जमिनहरू पनि धेरै थिए होइन। अब घरमा अब आमाहरूले दाईहरूले मन नपराएपछि चाहिँ अब म छुटेर बस्दाखेरि चाहिँ अब मैले चाहिँ अब मलाई सम्पत्ति चाहिँदैन, किनकि म बाँचिन्जेल म अब जति सम्पत्ति छ आफूलाई चाहिने सम्पत्ति बाँचुन्जेल त कमाइहाल्छु। अब यो बाबुबाजेको सम्पत्ति हो, तिमीहरू जेसुकै गर भनेर चाहिँ म आफ्नो श्रीमतीको लागि छुटेर बसेको।
तपाईँको श्रीमती, तर तपाईँले करोडौँ सम्पत्ति त्याग्नुभयो आफ्नो श्रीमतीको लागि। तपाईँले त्यही घर छेउको बिहे गर्यो भनेर तपाईँले सबैले अपहेलना गर्यो, बोलाएन, अहिलेसम्म बोल्नुहुन्न, आमासँग दाजुभाइसँग बोल्नुहुन्न होइन? तर त्यही श्रीमतीले लत्याएर तपाईँलाई यो ठाउँमा पुऱ्यायो।
हजुर, अब आज उसकै लागि मैले आफ्नो सम्पत्ति त्याग गरेर ऊप्रतिलाई उसलाई मैले राखेको थिएँ, तर आज आएर मलाई नै त्यस्तो ठाउँमा पुर्याएर ऊ अर्कोसँग रमाइरहेको छ।
यो सोच्दा तपाईँलाई कस्तो लाग्छ? विगतको कुरा तपाईँले माया गरेको सोच्दा, त्यो दुईवटा बच्चा छ, आधिकारिक रूपमा बिहा दर्ता छ, त्यसलाई सोच्दाखेरि कसरी सोच्नुहुन्छ श्रीमतीलाई?
अब त्यो सोच्दाखेरि चाहिँ अब बिहे गरिसकेछ, आफूसँग अब बेदर्ता छ, दुईटा बच्चा छ, कुन आधारमा गयो, कसरी गयो होइन। अब त्यति माया गरेको, बरु आफूले नलाई दुई छाक कमी खाएर पनि मैले आफ्नो श्रीमती बालबच्चालाई हेरिरहेको थिएँ। अब के सोचेर गयो अब यो चाहिँ भन्न सक्दिनँ होइन। अब किनकि जति आफूले सकिन्छ त्यति गर्ने हो, आफ्नो हैसियतले सकेन भने त्योभन्दा माथि सोच्नु पनि भएन नि त।
के भन्नुहुन्छ तपाईँको पिङ्की चौधरी श्रीमतीलाई?
अब उसलाई के भन्छु भनेपछि अब ऊ जहाँ भए पनि एकचोटि होइन कन्ट्याक्टमा आओस्, मसँग कन्ट्याक्ट गरोस्, मलाई एकचोटि अब उसले के चाहन्छ अब मबाट अब छुटकारा चाहन्छ भने बरु म होइन डिभोर्सै गरिदिउँला होइन।
डिभोर्सै गरिदिनु त्यो केटासँग झैँ झैँ बिहे गराइदिने क्या हो?
अब अब उसँगै खुसी छ भने त अब उसँग बसेर उसलाई सँगमै राखेर पनि बिहे गरेर पठाइदिन चाहन्छु। अब किनकि।